भरतपुरको केन्द्रीय बस टर्मिनलमा गत चैत 3 गतेदेखि सुरु भएको भरत महोत्सवले महोत्सव सुरु हुनु अगाडि आन्तरिक राजस्व कार्यालयमा कर तिर्नुपर्ने भए पनि आजसम्म अस्थायी करमा दर्ता गरेको छैन। मूल्य अभिवृद्धि कर ऐन 2052ले अस्थायी व्यवस्था सम्बन्धी विशेष व्यवस्था गर्दै मेला महोत्सव सुरु हुनु अगावै मूल्य अभिवृद्धि करमा दर्ता हुनुपर्ने व्यवस्था गरेको छ। तर भरतपुर महोत्सवले आन्तरिक राजस्व कार्यालयलाई करको विषयमा जानकारी नै नगरी महोत्सव आयोजना गरेको हो।
कार्यालयको अभिलेखमा दर्ता गरेर सञ्चालन गरेको देखिएन। अब एक्सन लिने भन्दा पनि उहाँहरूसँग अब आयोजकको हामीले पनि चिनेका छैनौँ। कुनै मेला प्रदर्शनी महोत्सवको नाममा यहाँ कोही निवेदन दिएर भ्याटको दायरामा आउने अस्थायी दर्ता गर्न अहिलेसम्म नआउनु भएकोले कसले आयोजना गरेको, आयोजक को हो, के के भइरहेछ भन्ने कुरो हामीलाई औपचारिक जानकारी छैन। अब हामी बुझ्छौँ त्यस विषयमा।
चितवनको भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण सहयोगार्थ भनेर धुर्मु सुन्तली फाउन्डेसनसँगको समन्वयमा महोत्सवको आयोजना गरिएको हो। यसअगाडि जिल्लामा सञ्चालन हुने मेला महोत्सवले स्थानीय प्रशासनसँग अनुमति लिने गरेको भए पनि भरतपुर महानगरसँग मात्रै अनुमति लिएको छ।
यो अहिले सञ्चालन भइराखेको महोत्सवले महानगरपालिकाबाट अनुमति लिएको छ। महानगरपालिकाले अनुमति दिएर सञ्चालन गरेको। हामी कहाँ चाहिँ सुरक्षा व्यवस्था मिलाइदिनु पर्यो भन्ने हिसाबले उहाँहरूले लेख्नु भएको थियो। हामीले सबै डकुमेन्ट हेऱ्यौँ र यो एउटा इभेन्ट म्यानेजमेन्ट कम्पनी जस्तो को साझेदारीमा उहाँहरूले गर्न खोज्नु भएको रहेछ। त्यसको आधारमा हामीले सुरक्षा व्यवस्था मिलाउनको लागि प्रहरीलाई लेखिदिएको छ।
चैत्र 13 गतेसम्म सञ्चालन हुने महोत्सव प्रवेशका लागि 50 रुपैयाँ टिकटको व्यवस्था गरिएको छ भने महोत्सवभित्र मनोरञ्जनात्मक क्रियाकलाप समेत हुने गरेको छ। मनोरञ्जनात्मक क्रियाकलाप तथा आर्थिक क्रियाकलाप हुने मेला महोत्सव करको दायरामा नआउँदा कर छली गर्न लागेको प्रष्ट हुन्छ। चितवनबाट आनन्द पोखरेलको रिपोर्ट।